नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी देश विदेशमा घटेका घटना परिघटनाहरूलाई सत्य तथ्यको आधारमा प्रस्तुत गर्ने गर्दछौँ। सही क्रममा उपस्थित भएका छौँ। कृपया तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। बालकृष्ण र टोपबहादुर सहितको मुद्दा न्यायाधीश भट्टको इजलासमा। हवाई फायर गरी प्रहरीले समात्यो खैरो हिरोइन सहित दुईजनालाई। सरकारी साक्षीले पनि घुस दिएको भन्दै यतिबेर अख्तियारले उसलाई उल्टा मुद्दा हाल्यो। रासपा डराएको छैन, रविको सट्टामा 2084 सालमा सयौं रवि जन्मिनेछन् सांसद कठैया। गाजामा इजरायली सेनाको गोलीबारीबाट एकै दिनमा 62 प्यालेस्टाइनीको मृत्यु। 62% ट्राफिक लगाउने ट्रम्पको घोषणाले भारत तरङ्गित, नेपाललाई कस्तो असर पर्ला त? शेखरको टिममा रामसरोडको इन्ट्रीले देउवाको क्याम्पमा भने हलचल। दिल्लीमा सम्झौतामा राजा फर्काउनु नेपालको गल्ती थियो, ज्ञानेन्द्र शाह असली राजा होइनन्, केपी शर्मा ओली। 17,000को नामले माओवादीलाई अझै पनि बदनाम गर्दैछ प्रचण्ड। पूर्व राजा हृदयको काण्ड के हो त? र उत्कर्षमा कम्युनिस्ट पार्टीहरूको आन्तरिक कलह विस्फोटनकै खतरा। टप 5 गुण्डा नाइके डनबाट यतिबेला राजनीतिमा अन्तर सम्बन्ध समेत नेता बन्ने दौडधुपमा। अमेरिकामा पुगेर कुलमानले भने जहाँ बसे पनि नेपालीले नेपालभित्र लगानी गर्न पाउनु पर्दछ। 2030 सम्ममा वार्षिक 16 लाख पर्यटक भित्राउन सक्ने क्षमता र बहुविवाहलाई प्रोत्साहन नगर्ने गरी कानुन ल्याउनु हुँदैन, मन्त्री चौधरी। यी र यस्तै समाचारका साथ उपस्थिति भएका छौँ। कृपया समाचार निकै महत्त्वपूर्ण भएकाले अन्त्यसम्म साथ दिनुहोला। सुरु गरौँ समाचार विस्तारबाट। उत्कर्षमा कम्युनिस्ट पार्टीहरूको आन्तरिक कलह विस्फोटनकै खतरा। नेपालको कम्युनिस्ट पार्टीहरू फुट्ने र जुट्ने विषय सामान्य बनेको छ। नेपालमा विक्रमसम्म 2006 सालमा औपचारिक रूपमा कम्युनिस्ट पार्टी स्थापना भए पनि त्यसयता कम्युनिस्ट पार्टीहरू दर्जनौं पटक फुट्ने श्रृङ्खला भने चलिरहेको छ। नेपालमा कम्युनिस्ट पार्टीको इतिहास झन्डै 8 दशमलव पुगेको छ भने यतिबेला पार्टी विभाजन र विघटनको खतरा पनि झन बढ्दै गएको छ। चाहे पञ्चायतकालदेखि होस्, चाहे अहिलेको होस्, चाहे गणतन्त्र पक्षधरको होस्, चाहे गणतन्त्र आएपछिका घटना किन नहोस्, सत्तामै रहँदा पनि आफैभित्र कलहको कम्युनिस्टहरू विभाजित बन्दै गएको यथार्थ छ। पार्टी सिद्धान्त र जनता र मुलुकको हितभन्दा पद र शक्तिको पछि लाग्नुको पनि कम्युनिस्टहरू आफै टुटफुटको शिकार बन्दै गएका छन्। पछिल्लो राजनीतिक परिस्थिति हेर्ने हो भने पनि कम्युनिस्ट दलहरूमा सहमति र समझदारीको अभाव देखिँदै आएको छ। विवादको श्रृङ्खला जन्माइरहेका छन्। मूलत 2064 सालपछि नेकपा माओवादी शान्ति प्रक्रियामा आयो, तर त्यसपछि पनि माओवादी आफ्नै कारण विभाजित हुन पुगेको छ, छिनबिन भएको अवस्थामा छ। त्यस्तै 2074 सालको आम निर्वाचन अघि सबैभन्दा ठूलो कम्युनिस्ट दलको नेकपा एमाले र माओवादीले एकता प्रयास गरे। एकताकै नारा लिएर निर्वाचनमा होमिँदा उनीहरू संसदमा झन्डै दुई तिहाईको जनमत प्राप्त गरे। यद्यपि यो एकता लामो समय टिकेन, जसका कारण कम्युनिस्टहरू आफ्नै सरकार ढालेर प्रतिपक्षसँग गठबन्धन गर्न पुगे। यो परिघटनाले कम्युनिस्ट आन्दोलन र एकताको सपना चकनाचुर भयो। यसैको उपज एमाले, माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी पार्टीहरू आफ्नो आफ्नो अस्तित्वमा छन्, तर पनि अझैसम्म कम्युनिस्ट पार्टीहरू आन्तरिक कलह र विवादबाट मुक्त हुन सकेका छैनन्। कुन दलमा कस्तो कलह छ त? नेकपा माओवादी केन्द्रमा पार्टी अध्यक्ष पुष्पकमल दाहाल र उपमहासचिव जनार्दन शर्मा बीचको टकराव उत्कर्षमा पुगेको छ। साउन 6 गते पुष्पलाल श्रेष्ठको स्मृति दिवसको अवसरमा जनार्दन शर्माले मनमोहन अधिकारी बाहेक सबै कम्युनिस्ट प्रधानमन्त्री भ्रष्टाचारी बनेपछि प्रचण्ड र जनार्दन बीच यतिबेला दोहोरो चरित्र चलेको थियो। जनार्दनको टिप्पणीपछि माओवादी नेताहरू नै पक्ष र विपक्षमा खण्डित भएका छन्। पार्टी नेतृत्वको आलोचना र फरक मत राख्दै आएका जनार्दनमाथि सङ्गठित गर्दै प्रचण्ड समेतले इतिहासमै सबैभन्दा ठूलो पार्टी भएको आफूलाई जनाए तापनि यतिबेला पार्टीभित्र निकै किचलो मचिरहेको छ। माओवादीभित्रको यो विवाद अझै साम्य भएको छैन। अर्कोतर्फ पार्टीको भावी रणनीति र कदमबारे पनि प्रचण्ड र जनार्दन बीच मत बाझिएको छ। शुक्रबारदेखि जारी स्थायी कमिटी बैठकको एजेन्डा प्रस्तुत गर्दै प्रचण्डले केन्द्रीय समितिको बैठक कार्तिकमा मात्रै राख्ने प्रस्ताव गरेका थिए। तर जनार्दनले भने आगामी मङ्सिरमै विशेष महाधिवेशन गर्नुपर्ने प्रस्ताव गरेका छन्। यो विषयले पनि प्रचण्ड र जनार्दन बीच स्थायी कमिटी बैठकबारे बवण्डर मचिने खतरा छ। तर विगतको विभाजनले भोगेको क्षतिका कारण फुटमै जाने अवस्था भने यति बेला देखिएको छैन। नेकपा एकीकृत समाजवादी। नेकपा एकीकृत समाजवादी सानो दल भए तापनि पार्टीभित्रको विवादले झन झन भइरहेको छ, ठूलो आकार लिइरहेको छ। पार्टीमा रामकुमारी झाँक्रीले अर्ली महाधिवेशनको माग गर्दै नेतृत्व फेर्ने प्रस्ताव राख्दा अध्यक्ष माधव नेपाल र झलनाथ खनाल बीचको विवाद अझ खतरनाक ढङ्गले चुलिएको छ। एमाले विभाजनको औचित्य पुष्टि गर्न नसकेको भन्दै पछुतो मान्दै आएका झलनाथलाई माधवले पार्टी छाडेर जान सुझाव समेत दिएका छन्। नेकपा एमाले कम्युनिस्ट पार्टी मध्ये सबैभन्दा ठूलो दल नेकपा एमाले पनि कलह रहित छ। सत्ताको नेतृत्व समेत गरिरहेको पार्टी एमालेमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सक्रिय राजनीतिको पुनरागमन चर्चाले नेताहरू नै तितर बितर अवस्थामा छन्। पार्टीको नेतृत्व नै ताकेर सक्रिय राजनीतिमा फर्किने विद्याको प्रयासलाई कतिपय नेताहरूले स्वागत गर्दा अध्यक्ष ओली भने यसको विपक्षमा उभिए। उनले पार्टीका समूह कलह सिर्जना गर्ने भन्दै यति बेला उनीहरूलाई स्पष्टीकरण समेत सोधिरहेका छन्। यो विषयले पार्टीको सचिवालय, पोलिट ब्युरो र केन्द्रीय कमिटिको बैठकमा समेत हलचल मचाएको थियो। यद्यपि पार्टीले नै विद्याको राजनीतिक आगमनलाई औपचारिक रूपमा रोक लगाएपछि यो विषय केही मत्थर भएको छ। तर स्वयं विद्या आफ्नो चाहनाबाट ब्याक नहुँदा र केही नेताहरूले उनको राजनीतिक पुनरागमन सहीको टिप्पणी नगरिदिँदा एमाले भित्रको कलह तत्कालका लागि अन्त्य जस्तो देखिएको छ। तसर्थ कम्युनिस्ट पार्टीहरूको आन्तरिक कलह फेरि पनि विगतको जस्तै पार्टी विभाजन र फुटको सङ्घारमा भने पुगिसकेको अवस्था छैन। पछिल्लो समय एमाले, माओवादी र नेकपा एक यसभित्रको पनि विवाद परिष्ट देखिएको छ। यति बेला कम्युनिस्टहरू विभाजनको श्रृङ्खलातर्फ जाँदै त छैनन् भन्नेमा पनि यति बेला चिन्ताको विषय परेको छ। जसले यो देशलाई केही गर्नुपर्छ भनेर कम्युनिस्ट गठबन्धन गर्दै आएकाहरूको कम्युनिस्टको हालत पनि देखिएको छ। तसर्थ यसले गर्दा पनि देशमा विकास नहुनुको मुख्य कारण भनेको कम्युनिस्टहरू फुट र जुटको कारणले पनि हो भन्ने कुराहरू यति बेला जनतालाई छर्लङ्ग भएको छ। पूर्व राजा हितेन्द्र। पूर्व नवराज युवराज हितेन्द्र शाहको जुम्ला यात्रा भलक अहिले यही चर्चाको केन्द्रमा छ। विकट हिमानी जिल्ला जुम्लाको सांस्कृतिक सौन्दर्य र साधारणतया जीवनशैलीहरूको प्रस्तुत गरिरहेको भ्लगमा नवयुवराज निकै शालीनताको प्रस्तुत भएको देख्न सकिन्छ। सामाजिक सञ्जालदेखि मिडियासम्म हितेन्द्रको शालीनता र सौन्दर्यता व्यवहारले प्रशंसा भइरहँदा राजनीतिक वृत्तले खासै प्रतिक्रिया नदिए पनि सामान्य रूपमा भने यिनको चर्चा चलिरहेको छ। भ्लगलाई निर्मल निवासको हृदयकाण्ड मानिएको छ। केही दिन यता देशमा केही कुराको चर्चा छ भने त्यो पूर्व नवयुवराज हितेन्द्र वीर विक्रम शाह हालैका जुम्ला भ्रमणको भ्लग हो। नवयुवराजलाई केन्द्रमा राखेर निर्माण भएको भ्लगको सामाजिक सञ्जाल र मिडियामा व्यापक चर्चा बटुलेको छ। उनको भ्लग मार्फत जुम्लाको प्राकृतिक सौन्दर्य, संस्कृति र स्थानीय जीवनशैलीको अनुभव प्रस्तुत गरिएको छ। भ्लग सार्वजनिक भई लगत्तै सकारात्मक र नकारात्मक दुवै खाले प्रतिक्रिया आएका छन्। कर्णाली प्रदेशको सुन्दर गन्तव्य मध्ये एक जुम्लामा हितेन्द्रले स्याउ फारम, कर्णाली प्राविधिकको शिक्षालय र बौद्धिक गुम्बाको भ्रमण गरेका हुन्। स्थानीय युवाहरूसँग भेटमा उनले जुम्लाको मौलिकता गीत पनि सुने। हितेन्द्रले शालीनता, भद्र र विशिष्ट भावभाव देखाएकोमा यति बेला सर्वत्र चासो चलेको छ। राज संस्थाको नयाँ काण्ड हितेन्द्र। पूर्व राजा ज्ञानेन्द्र शाहका नाति हितेन्द्र सार्वजनिक जीवनबाट टाढै थिए। अन्तर्मुखी स्वभावका भनेर चिनिने उनको व्यक्तिगत स्वभाविताको बारेमा पनि खासै सार्वजनिक भएको छैन। उच्च शिक्षाको क्रममा अमेरिकामा रहेका उनी केही समय अघि नेपाल फर्किएका हुन्। राजावादी प्रदर्शन चर्किएको बेला उनको स्वदेश आगमनलाई अर्थपूर्ण रूपमा हेरिएको थियो। उनको व्यक्तिगत जीवनी धेरै नभनिए तापनि उनी चासोको रूपमा भने आइरहेका थिए। राज संस्था स्थापना नहुँदै पनि र राज संस्था स्थापनाको कुरा नहुँदै पनि उनी विभिन्न काण्डले चर्चामा आइरहन्थे। राज संस्था स्थापना गर्न चलेको 2062-63 सालको आन्दोलनका ताका पनि राजा संस्था हटाउने कि राख्ने भन्ने बहस चल्दा पनि बेबी किङको चर्चा चल्ने गरेको थियो। राज संस्था राख्ने नराख्ने, ल्याउने नल्याउने अवधारणाको बेबी किङको परिकल्पना उनलाई लिएर गरिएको थियो। त्यति बेला तत्कालीन राजा ज्ञानेन्द्र देवा नेतृत्वको सरकारलाई स्थापित गरेपछि बिस्तारै बदनाम हुँदै गएको थियो। दरबार हत्याकाण्डको प्रसन्न गर्दा पनि उनलाई आशंकाको हेरिन गरिन्थ्यो भने तत्कालीन युवराज पारस शाहको सार्वजनिक छवि एकदमै नराम्रो थियो। पारसलाई युवराज घोषणा समेत ज्ञानेन्द्र शाहले दशैंको बिदाको अवसरमा काठमाडौँमा सुनसान भएको मौका छोपेर गरेका थिए। त्यस्तो अवस्थामा राज संस्थालाई जीवित राख्ने वैकल्पिक उपायको रूपमा बेबी किङको अवधारणा गरिएको थियो। त्यति बेलादेखि अहिले राज संस्था पुनर्स्थापनाको प्रदर्शन चल्दै गर्दा उनी हितेन्द्र विशेष चर्चामा छन्। पछिल्लो पटक युवराज पोखराबाट काठमाडौँ फर्कँदा उनको स्वागतमा देखिएको भिडले गणतन्त्र पक्षधरलाई झस्काएको थियो। यही भिड देखेर उत्साहित बनेका राजावादी प्रदर्शन चैत 15 गते घटनाले नराम्रोसँग फसायो। त्यस यता राप्रपा लगायतका दल र समूहको प्रयासमा पनि विभिन्न चरणमा प्रदर्शन भए, तर ती प्रदर्शनहरूले उल्लेख प्रभाव छोड्न सकेन। वर्षाको बहानामा दिँदै स्थगित प्रदर्शन फेरि कहिले हुने हो टुङ्गो छैन। तर यही बीचमा हितेन्द्र यसरी भिडियो मार्फत प्रस्तुत भएका छन् कि सर्वत्र चर्चाको चासो विषय बन्न पुगेको छ। विशेष गरी युवतीहरूमाझ सामाजिक सञ्जालमा लोकप्रिय रहेका हितेन्द्रलाई भिडियो मार्फत सार्वजनिक गरेर युवा पुस्तामाझ राज संस्थाको बारेमा जानकारी दिने उद्देश्यले नै यो भ्लग बनाइएकोमा कुनै शङ्का छैन। हितेन्द्रले जुम्ला भ्रमणलाई धेरैले पूर्व राजा परिवारको रणनीतिको कदमको रूपमा लिएको छ। अमेरिका पुगेर कुलमानले भने, जहाँ बसे पनि नेपालीले नेपालमा लगानी गर्न पाउनु पर्दछ। Greater Austin Nepching chamber of कमर्सको आयोजनामा टेक्सासको राजधानी सहर अस्टिनमा उज्यालो नेपालका अभियन्ता कुलमान घिसिङसँग अन्तर्क्रियात्मक संवाद कार्यक्रम सम्पन्न भएको छ। Greater Austin Plains Chamber of the कमर्सको आयोजनामा आइतबार एटिङ्सको अतिथि ग्रिल एन्ड बारमा पनि अन्तर्क्रिया सम्पन्न भएको छ। कार्यक्रममा बोल्दै कुलमान घिसिङले आफू सरकारको प्रतिनिधित्व गर्ने कुनै पनि ठाउँ नपुगेको र विदेशमा रहेका नेपालीहरूले कमाएको पुँजी नेपालमै लगाउन पाउनु पर्ने वातावरण निर्माण गर्न प्रयास गर्नुपर्ने प्रतिबद्धता जनाएका छन्। नेपालीहरूले नै लगानी गर्न नसक्ने ठाउँमा विदेशीले कसरी लगानी गर्छ? पहिलो त नेपाल बाहिर रहेका सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू निशर्त लगानी गर्न र नेपालमा बसोबास गर्न सक्ने वातावरण बनाउनु पर्दछ। उनले भने, म अहिले सरकारको कुनै प्रतिनिधित्व गर्ने ठाउँमा छैन, बाहिर छु। म कुनै पनि बेला त्यो ठाउँमा पुगेमा तपाईहरूको आवाजको प्रतिनिधित्व गर्नेछु। विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट बाहिरिएपछि कुलमान घिसिङमा आउने चर्चा चल्दै आएको छ। यद्यपि उनी कुन तवरले राजनीतिमा प्रवेश गर्छन् भन्नेमा प्रष्ट भइसकेको छैन। पछिल्लो समय उनी विदेशमा रहेका नेपालीहरूसँग संवाद गर्न विभिन्न देशको भ्रमणमा निस्किएका छन्। केही साता अघि मध्यपूर्व देशहरूको भ्रमण सकेर कुलमान अहिले अमेरिकाको भ्रमणमा छन्। सोही क्रममा Greater Austin Nepching Chamber of कमर्सको आयोजनामा कुलमानसँगको अन्तर्क्रिया कार्यक्रम आयोजना भएको हो। सो अवसरमा कुलमान घिसिङलाई सम्मान स्वरूप यतिबेला सबैले हाइटोप गरिएको छ। बहुविवाहलाई प्रोत्साहन नगर्ने गरी कानुन ल्याइँदैछ मन्त्री चौरासिया। कानुन न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरासियाले बहुविवाहलाई प्रोत्साहन नगर्ने गरी कानुन ल्याउनुमा बताएका छन्। नेपाल महिला संघले आइतबार मन्त्रालयमा बुझाएको ज्ञापन पत्र बुझ्दै मन्त्री चौरासियाले यस्तो प्रतिबद्धता जनाएका हुन्। सञ्चार माध्यममा सरकारले मुलुकी देवानी सहितका ऐन 2074लाई सम्बोधन गरी केही निश्चित परिस्थितिमा बहुविवाहलाई कानुन वैधता दिने प्रस्ताव कानुन ल्याएको भन्दै समाचार प्रकाशित भएका छन्। सरकारले गलत सम्बन्धबाट गर्भ रही जन्मिएको सन्तानको अधिकार सुनिश्चितता गर्नका लागि कानुन संशोधन गर्न लागेको प्रश्न पारे। यसमा पुरुष वा महिला जो सुकै दोषी भए तापनि कारबाही गरिने गरी कानुन निर्माण गर्न लागेको बताएका छन्। मन्त्री चौरासियाले बहुविवाहलाई प्रोत्साहन नगर्ने गरी कानुन ल्याउन लागेको प्रश्न पार्दै आफ्ना घरका छोराछोरीलाई पनि सम्झिनुपर्ने बताएका छन्। महिलाहरूलाई गाह्रो हुने गरी कानुन नबनाउन समेत उनले प्रतिबद्धता जनाएका छन्। शब्दबाट कुनै गलत अर्थ लाग्ने रहेछ भने त्यो संशोधन गर्न सरकार तयार रहेको बताउँदै गलत सम्बन्धबाट जन्मिएका सन्तानको हकमा केही कानुन बनाउन आवश्यक नरहेको भए सरकारले बनाउनु पर्ने समेत पुष्टि गरेका छन्। मन्त्री चौरासियाले भने, जुन मर्यादित र तयारीबाट जानुपर्ने हो त्यसरी जानुपर्ने हुँदछ। गलत नै भनौँ भने महिलाले पुरुष र महिला पुरुष एक ढाँचा भएर मात्रै बच्चा बच्ची जन्मिने गर्दछ। तर यस्तो प्रक्रियालाई को सही को गलत भन्ने त्यसको बारेमा कानुन बनाउन लागेको यति बेला मन्त्री चौरासियाले बताइरहेका छन्।
2030 सम्ममा वार्षिक 16 लाख पर्यटन भित्रिन सक्ने सम्प्रेषण गरिएको छ। यति बेला यो सम्प्रेषणले कस्तो प्रभाव ल्याउला त्यो भने थाहा छैन, तर पछिल्लो समय पर्यटकहरूको आवागमनमा उल्लेखनीय वृद्धि भएसँगै आगामी 2030 सम्म नेपालमा घुम्न आउने पर्यटकको संख्या 16 लाखको हाराहारीमा पुग्ने सरकारी अधिकारीहरूले सम्प्रेषण गरेका छन्। उनीहरूका अनुसार हवाई पूर्वाधारदेखि नेपाल एयरलाइन्स समेत गन्तव्य बनाउन सक्ने पर्यटकको संख्यामा भारी रूपमा वृद्धि हुनेछ। नेपाल पर्यटन बोर्डका वरिष्ठ प्रबन्धक सूर्य थपलियाका अनुसार अहिले पर्यटक आगमनको क्रमलाई हेर्दा सन् 2025 को जुलाईमा मात्रै 70,000 भन्दा बढी पर्यटकको आगमन भएको छ। थपलियाका अनुसार सन् 2024 को जुलाईको आकलनमा हेर्ने हो भने यस्तो देखिएको छ। यसरी पर्यटक वृद्धि 2025मा करिब 12 लाख पर्यटक आगमनको हाराहारीमा पुग्नेछ। त्यस्तो त नेपाल एयरलाइन्स र बाहेकका अन्य हवाई उडानमा सेवा प्रदानको पनि उडानका कारण पर्यटकको संख्या पनि बढेको हुन सक्छ, तर पनि नेपाल एयरलाइन्सको गन्तव्यमा पठाउन सकिन्छ। नेपाल पर्यटन बोर्डका अनुसार सन् 2025 को जुलाईसम्ममा मात्रै 70,000 भन्दा बढी पर्यटन नेपालमा आएका छन्। जुलाईमा कुल आगमन मध्ये सबैभन्दा बढी भारतबाट मात्रै 27,152 अर्थात् 38.7% पर्यटक आएका छन् भने दोस्रो स्थान चीनबाट 6,890 जना र तेस्रो अमेरिकाबाट 6,626 जना र बङ्गलादेशबाट 4,413 जना, बेलायतबाट 3,547 जना पर्यटन नेपालमा आएका छन्। बोर्डका वरिष्ठ प्रबन्धक थपलियाले भने भारत र चीन, अमेरिका, श्रीलङ्का, बङ्गलादेशका लगायतका नेपालमा बढी पर्यटक आउने गरेका छन्। हवाई यात्रा हुँदै भारतबाट क्रम पर्यटक आएको देखिए पनि सडक मार्ग हुँदै भारतीय पर्यटक धेरै आउने गरेका छन्। 2019मा 12 लाखसम्म पर्यटक आएको आँकडा थियो। 2025मा अहिले 12 लाख नजिक पुग्न थालेका छ। राष्ट्रिय स्वरूपमा पनि यति बेला एयरलाइन्सको हवाई विस्तार हुनुपर्दछ। अन्तर्राष्ट्रिय बजार र जुन हवाई मूल्यको प्रतिस्पर्धा हुन्छ त्यसको खरो उत्रन पनि यति बेला दिएको छ र यति बेला सरकारले पनि सबैलाई ध्यान दिनुपर्ने, पर्यटकहरूलाई विस्तार गर्नुपर्ने। यति बेला 12 लाख पर्यटक आउन सक्ने 2025 को आकलन गरिएको छ भने 70,000 भन्दा बढी पर्यटकहरू भित्रिसकेका छन्। यस्तो अवस्थामा सरकारले निकै ध्यान दिएर पर्यटकलाई भित्राएर यति बेला आम्दानीको स्रोत बनाउनु पर्ने र आफ्नो देश कस्तो छ भनेर विश्व सामु चिनाउनु पर्नेमा पनि यति बेला सरकारले ध्यान दिनुपर्ने सुझाव दिएका छन्। निर्मला प्रकरण नयाँ सिरबाट अनुसन्धान गर्न गृहमन्त्री लेखकको निर्देशन। गृहमन्त्री रमेश लेखकले कञ्चनपुरको भीमदन्त नगरपालिकाकी निर्मला पन्त बलात्कारपछि हत्या प्रकरण नयाँ सिरबाट गभर्नर अनुसार थाल्नुपर्ने प्रहरी विकेन्द्रीय अनुसन्धान ब्युरो सीआईबीलाई निर्देशन दिएको छ। आइतबार सीआईबीको कार्यालय निरीक्षणका क्रममा मन्त्री लेखकले सूक्ष्म रूपमा निर्मला पन्तको प्रकरण अनुसन्धान गरेर दोषीलाई कारबाहीको दायरामा ल्याउन निर्देशन दिएका हुन्। उनले निर्मला प्रकरणको अनुसन्धानमा कुनै कसुर बाँकी नराख्न सीआईबीलाई निर्देशन समेत दिएका छन्। निर्मला पन्त लगायत ब्युरोले पनि अनुसन्धान गरिरहेको सबै जटिल घटनाको अनुसन्धानमा तीव्रता दिन आग्रह गर्छु। मन्त्री लेखकले भने, नेपाल प्रहरीभित्र पनि सीआईबी तीव्र आम जनताको भरोसा बढेको छ, यसलाई अटल राखेर काम गर्न समेत अनुरोध गरेका छन्। उनले सीमित स्रोत साधनका बीच प्रहरीमा सीआईबीले काम सम्पादनमा सफलता हासिल गर्दै गएको प्रति खुसी व्यक्त गर्दै मन्त्री लेखकले सीआईबीलाई साधन स्रोत सम्पन्न बनाउन समेत मन्त्रालय गम्भीर भएको बताएका छन्। मुलुकमा पछिल्लो समय वित्तीय अपराध बढेको र आफूले वित्तीय अपराध नियन्त्रणका लागि यस्तो अनुसन्धान थाल्नुपर्ने बताएका छन्। प्रहरीको प्रतीकमा भरोसा बढेर गएकै कारण देशभरबाट प्रहरी चौकीको माग गर्दै आएको छ भने उनले भनेका छन्। प्रहरीलाई सुविधा सम्पन्न बनाउन विगतको भन्दा चालु आर्थिक वर्षमा तुलनात्मक रूपमा बजेट बढी विनियोजन गरिएको छ। प्रहरीभित्र सीआईबीको महत्त्वपूर्ण जिम्मेवारी रहेको भन्दै उनले जिम्मेवारी पूरा गर्न प्रविधि, जनशक्ति लगायतका विकास गरिने जोडिएको विषयमा सबैले ध्यान दिनुपर्ने बताएका छन्। सो क्रममा सीआईबीका वरिष्ठ प्रहरी उपनिरीक्षक होविन्द्र बुर्लाकोटी सीआईबीले गरेको काम कारबाही र पाहिलाहरूको सफलता र कार्य सम्पादनमा रहेका चुनौती लगायतका विषयमा प्रस्तुत राखेका थिए। वरिष्ठ उपरीक्षक बोगाकोटी सीआईबी निर्मला पन्त प्रकरणका साथै अरू घटनाहरू सम्बन्धमा पनि अनुसन्धान जारी राख्न यति बेला गृह मन्त्रालयले निर्देशन दिएको छ। वैकल्पिक भनिएका दलहरू नै सरकारमा 2084 पछि कस्तो रहला त हैसियत?
2079 को चुनावबाट नेपाली जनता माझ राजनीतिमा उधाएका दलहरू 2084 को निर्वाचन नआउँदै र नपुग्दै यति बेला कसरतमा देखिएका छन्। निकै ठूलो अवसर पाएर पनि उदाहरणका लागि शक्तिशाली बनेका नेपाली राजनीतिक समाज यति बेला परिवर्तन ल्याउन नसक्ने आम्ने सामने जस्तो भएका छन्। यति बेला निकै गम्भीर रूपमा सोच्नु परेको छ। तर वैकल्पिक भनिएका दलहरू बीचमै नै अनेक लफडा फस्दा 2084 सालको निर्वाचनपछि यिनीहरूको हैसियत के होला भन्ने पनि चासो बढिरहेको छ। 2079 को चुनावमा मुख्यतः रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी, डाक्टर सीके राउत नेतृत्वको जनमत पार्टी, रेशम चौधरी संरक्षक रहेको नागरिक उन्मुक्ति पार्टी वैकल्पिक शक्तिका रूपमा उधाएका थिए। 2079 को चुनावपछि सबैभन्दा बढी चर्चामा शक्तिशाली दलको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको चर्चा चलेको थियो। नयाँ पार्टी भएर पनि पहिलो चुनावमै प्रतिस्पर्धा गरेर 21 सिट ल्याउन सफल भयो। त्यो पार्टी दुई पटक सरकारमा गयो, त्यो पनि उपप्रधान सहित गृह मन्त्रालय जस्तो शक्तिशाली मन्त्रालय लिएर त काम गर्यो, तर पार्टी सभापति अनेक मुद्दा लागेपछि यति बेला ऊ अधङ्ग भएर थाकिसकेको छ। पार्टी सभापति लामिछाने सहकारी ठगी काण्डमा अझै एक वर्षदेखि थुनामा छन्। सहकारी ठगीको आरोपमा उनी 2081 कार्तिकमा पहिलो पटक पक्राउ परेका थिए। त्यसपछि धरौटीमा मुछिँदै पटक पटक पक्राउ परेका श्रृङ्खलाहरू चलिरहेका छन्। त्यस्तो अवस्थामा यो पार्टीले भविष्य कस्तो हुन्छ भनेर पनि यति बेला चासोको विषय बन्न पुगेको छ। यस पार्टीबारे राजनीतिक विश्लेषकहरू बताउने गरेका छन्। रासपाको अहिले पनि सम्भावना छ, तर त्यसका नेताहरू सिध्रिनु पर्दछ। रवि लामिछानेलाई सभापति हटाएर अर्कोलाई जिम्मेवारी दियो भने पार्टी अगाडि बढ्न सक्छ, तर त्यसका लागि पार्टीको संरचनामा केही सुधार गर्नुपर्ने उनको भनाइ छ। रासपाको सङ्गठन मध्य पहाडी क्षेत्रमा राम्रो छ, तर हिमाली तथा मधेसमा भने राम्रो छैन कर्ण भन्छन्। तर तराई मधेसमा पनि जनताले अझै पनि रासपामाथि विश्वास गरेका छैनन्। यसको मुख्य कारण हो गणतन्त्रप्रतिको सो पार्टीको धारणा। गणतन्त्रप्रति अझै प्रष्ट नभएकाले मधेसको सो पार्टीलाई पत्याउन सकिरहेको छैन। रासपाले देशभर हस्ताक्षर सङ्कलन गरेर पार्टीप्रति जनताको जनमत कस्तो रहेछ भनी संरक्षण गरिरहेको छ र यही परीक्षणमा सो परीक्षण सन्तोषजनक रहेको र पार्टीमा कुनै रास नआएको दावी गरेको छ। तर वरिष्ठ पत्रकार सीताराम अग्रही र रासपामा अझै पनि परीक्षणकालमै रहेको बताउँछन्। रवि लामिछानेलाई बेफुक अरिङ्गाल जस्तो यति बेला पेलेर गइरहेको छ। यति बेला टिका टिप्पणी गरेर सरकारले जति पेल्न खोजे पनि रवि लामिछाने नडगमगाएकोमा यति बेला राम्रै देखिएको छ। काङ्ग्रेस एमालेप्रति जनतामा भयङ्कर आक्रोश रहेको ओली देउबा शासनको प्रतिपक्षमा लामिछाने रहन पाएको भए ल्यातक जाँच हुने थियो, तर आधा तितर बितर, आधा टाउको आधा मन्टो जस्तो भयो। आधा राजावादी, आधा प्रजातन्त्रवादी, आधा रवि विचारवादी हुनाले यति बेला मधेस अन्यलमा परेको छ। थारूहरू लगायत बहिष्कारमा उत्रिएका छन्। यो अहिलेसम्म केही हुन सकेको छैन। 2084मा यस्तै हो भने कसले ल्याउला महत थाहा छैन। जनमत पार्टी नेपालमा मधेसलाई अलग गरेर छुट्टै देश बनाउने भनी अमेरिकाबाट आएर लामो समय तराई मधेसमा आन्दोलन गरेका डाक्टर सीके राउत नेतृत्वको जनमत पार्टी पनि ढुलमुलमा अवस्थामा पुगेको छ। सो पार्टी अझै पनि आफ्नो लाइन लिन सकेको छैन। नेपालबाट मधेसलाई अलग गराई स्वतन्त्र राज्यको दर्जा दिलाउने भन्दै सुरुमा राउतले आन्दोलन थालेका थिए। सोही क्रममा उनले दस्तावेज निर्माण गर्नुका साथै अलग देशको माग गर्दै राष्ट्रसङ्घलाई समेत गुहारेका थिए। उनले आफ्नै फौज निर्माणदेखि लिएर कथित देश चलाउनका लागि आवश्यक कर्मचारीका लागि विज्ञापन समेत आह्वान गरेका थिए। उनले त्यो आन्दोलन लगायत 11 वर्षसम्म चल्यो, तर थुनामा परेपछि राक्षस जस्तो देखिएको आक्रामक सेलाएर गएको थियो। 2075मा सरकारसँग 11 बुँदे सम्झौता गरी अध्यक्ष राउत मूलधारको राजनीतिमा आए। जनमत पार्टी खोलेर संसदीय राजनीतिको अभ्यास पनि चलाए। जनमत पार्टी खोलेर संसदीय अभ्यासमा पनि लागि परेका छन्। बिस्तारै बिस्तारै उनले सहयोगदाताहरूलाई पनि किनारा लगाउन खोजिरहेका छन्। यसैले उनको पार्टीभित्र पनि उनको छवि घट्दै गएको देख्न सकिन्छ। पार्टीमा जसले जनमत पार्टीका अध्यक्ष सीके राउतले विरुद्धमा पनि आवाज उठाए ती सबै कारबाहीमा परे। तीमध्ये अधिकांशले पार्टी छाड्न बाध्य भए। 2079 को चुनावमा सप्तरी 2 बाट जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवलाई पराजित गर्दै आफ्नो विजय भएपछि जनमत पार्टी सीके राउत एकातर्फ चर्चा चलेको थियो। हुन त प्रत्यक्षमा एक सिट मात्र जित्ने सीके राउत 4 सिटमा भने समानुपातिक तर्फबाट आएको छ। स्थानीय तहदेखि प्रदेशसम्म जनमत पार्टीको राम्रै सिट ल्यायो। जनताले जनतालाई पनि यति बेला नचिनेको भन्दै यति बेला सीके राउतले टीका टिप्पणी गरे। आफ्नै कब्जामा सबै मधेसहरू पार्न खोजे तापनि सबै मधेस भने पर्न सकेनन्। देशको राजनीतिक प्रणाली तथा आफ्नो पार्टीको दिशा प्रष्ट नगरेको आरोप पनि उनीमाथि लाग्यो। सङ्घीय र गणतन्त्रको नै उनको धार प्रष्ट हुन नसक्यो भन्दै उनमा यति बेला टीका टिप्पणी हुन थालेको छ। पछि नौलो गणतन्त्रका लागि आन्दोलन गर्ने भनी काठमाडौँमा विशेष कार्यक्रम गरेका थिए। तर जबदेखि मधेस प्रदेश सरकारको नेतृत्व जनमतले सम्हाल्यो त्यसपछि नै नौलो गणतन्त्रको आन्दोलन पनि हरायो। पछिल्लो समय पारिवारिक झट्काका कारण पनि राउत विवादमा आएका छन्। त्यसपछि पार्टीका उपाध्यक्ष दीपक शाह, कोषाध्यक्ष सुरेन्द्र नारायण यादव लगायतका पार्टीबाट कारबाही गरी निलम्बित गरे। पार्टीमा जग्गा र भवनलाई लिएर विवाद भयो। आफ्नै नेताहरूलाई पार्टीका प्रवक्ता मार्फत उजुरी गर्न लगाए र थुनामा पठाए। ती नेताहरू जनता माझ गएपछि मधेसमा पनि कालो मोसो दल्न लगाए। यी सबै घटनाले पार्टीप्रति जनताको आक्रामक घटेको छैन, राजनीतिक विश्लेषणहरू बताउने गरेका छन्। यति बेला निकै भवन्डर मचिएको छ। देशमा भवन्डर मचिनुमा पनि कुनै शङ्का अपशङ्का छैन। देशको अवस्थाले यति बेला गम्भीर मोड लिएको छ। जसले केही गर्छौँ भन्दै आएका नयाँ अनुहारलाई पनि हेर्ने हो भने नयाँ अनुहार नै हेर्न नहुन सक्ने लायक भइसकेका छन्। तसर्थ यसको उपज भने कसले ल्याउने हो भन्ने बारेमा अहिलेसम्म केही खुलेको छैन। जनताले आश गरेका नयाँबाट पनि विकल्प खोज्नुपर्ने अवस्था आएको।